आएँ त्यतिखेर राजनीतिक उथलपुथलहरू एकपछि अर्को हुन थाल्यो, व्यवस्था परिवर्तनहरू भयो है। अनि म व्यस्त भएँ। त्यसपछि कुनै क्षण मलाई लाग्यो, जहाँबाट म आएको थिएँ त्यहाँ मेरो नाता के हो? म काठमाडौँ बसे पनि, मैले काठमाडौँमा घरजम गरे पनि, यहीँ बिहा गरे पनि, बच्चा यहीँ जन्मे पनि होइन, काठमाडौँमा मलाई चाहिँ कहीँ न कहीँ म चाहिँ यहाँको होइन भन्ने दिमागमा रहिरह्यो। किनभने म हुर्केको माटो चाहिँ मलाई सधैँ त्यो ब्याकअप माइन्डमा हुन्छ नि, राति सुत्दाखेरि पनि अलिअलि प्रेसर आउने, बेचैनी हुने जस्तो भयो। अनि त्यसपछि कोभिडको टाइममा बढी जहाँ जतिखेर रिफ्लेक्सनको टाइम थियो नि, आत्मपरीक्षण गर्ने, त्यो टाइममा चाहिँ यहाँ गमलामा पानी हालिरहेको छु, अब उहाँ त्यत्रो बाँझो छ है, यो त कति भयो भनेर। अनि कहिले भन्ने थियो, अहिले भएन भने कहिले भनेर अनि निर्णय गरेर फर्केँ। यो बिचमा मैले के अनुभव गरेँ भने, म पत्रकारितामा थिएँ, तर म सबभन्दा बढी, सबभन्दा कम सुसूचित रहेछु। म पत्रकारै थिएँ, तर म सूचित थिइनँ। के को बारेमा? मेरो गाउँको बारेमा। के को बारेमा? के को बारेमा? मेरो समाजको बारेमा है। अनि मलाई ठ्याक्कै रियलाइज भयो जतिखेर म गाउँ पुगेँ। अनि के गर्न गएको म गाउँ भन्दाखेरि इमोसनबाट काठमाडौँ आयो, इमोसनबाटै गएको हो, एक्सपिरियन्स थियो, नलेज थिएन हो। अनि मैले अब खेती त गर्ने, किनभने माटो सम्हाल्न पऱ्यो नि त, मेरो बा आमा बितेपछि त्यो त अलपत्र नै थियो, अनि सम्हाल्न पऱ्यो नि त। अनि सम्हाल्नमा म 16-17 वर्ष, 16 वर्षसम्मको हुँदाखेरिको मेरो ज्ञान त 30-35 वर्षमा त टुटिसकेको छ, मसँग ज्ञान छैन होइन। अनि घरमा गयो, घर छ, पुरानो छ, मर्मत गर्नु छ, बिउ छैन, गाईको बगाल थियो, गाई छैन हो। गाईहरू त म जानुभन्दा, गाउँ फर्किनुभन्दा 4-5 वर्ष अगाडि सायद तिनीहरू चाहिँ लास्ट ब्याच थियो, गाउँघरमा जङ्गलमा पहाड पखारीमा घुमी हिँड्ने, उनीहरू त धपाएर धपाएर लखैटी लखैटी सकिएको थियो, पूजा गरेर हुर्केको होइन, बैतरणी तरे पुचर समातेरै आएको त्यो कल्चर है, त्यो पूजा नगरिकन त्यसको घरमा 365 दिनमा कति दिन त्यो लिप्ने मात्रै होइन, होइन, गहुँतको प्रयोग, दुधको प्रयोग त्यो गर्ने कल्चरल त्यो पृष्ठभूमिबाट आएको र त्यसरी लखेटिएको, ठ्याक्कै लखेटिएर गाउँ के अरे गाईविहीन परेको गाउँ म पुगेको थिएँ। अनि बच्चाहरू हुर्किरहेको थियो, उनीहरूले गाई देखेको थिएन गाउँमै। अनि गाईहरू थियो, भैँसीहरू पनि छ, गाईहरू पनि छ, तर बच्चाहरूले देख्दैन, किनभने फार्ममा हुन्छ, बाँधेको हुन्छ, चराउनु कसरी निस्किँदैन, बच्चाहरूलाई थाहा छैन होइन, दुधको दुध त मात्रै जाने हो। अनि म अब घर मर्मत गर्नु पऱ्यो, बिउ छैन, गाई छैन, कृषि सुरु गर्नु छ हो। अनि म कृषिको ज्ञान केन्द्र गएँ, कृषि वैज्ञानिकहरू अनुसन्धान होइन हाम्रो सिस्टममा गएँ। अनि मलाई लाग्यो यो सिस्टमबाट पार लाग्दैन है, यो सिस्टमले मलाई हेल्प किन गर्दैन भने अब सिस्टमको बारेमा किन प्रकाश पारौँ होइन, यो सिस्टमले हुँदैन, त्यो सिस्टम नै फलो गर्ने भने त म किन गाउँ फर्कनु पऱ्यो र होइन, सस्तो यहीँ काठमाडौँ बेसाएर खायो भइहाल्यो नि होइन, डेरीबाट दुध ल्याउने, त्यही आम्दानी लियो होइन, हटुटेनबाट किन्यो भइहाल्यो नि होइन। म गएपछि त अलिकति संसारप्रतिको बुझाइ सहितको जानु पऱ्यो नि त होइन भनेर अनि सुरु गरेँ। पहिलो सुरुवात चाहिँ मैले गाई खोज्न लागेँ। गाईहरू बल्ल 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 त्यसको अहिले म त्यसमा त्यति डिटेलमा गइनँ, ल्याएँ। अनि बिउ खोज्न थालेँ हो। बिउ जुन तपाईँहरूलाई त्यसमा पनि मैले धेरै डिटेल जानु परेन होइन, गाउँमा बिउ छैन होइन, बजारमा छ, कहाँ छ दुध, कहाँ छ डेरीमा छ, बिउ कहाँ छ एग्रोभेटमा छ है। अनि किसानहरू फार्मर हो है, कृषक होइन, किसानहरू छैन होइन। यो भर्याङ चढेर आउँदाखेरि मलाई त्यो घत लाग्यो कि म आउँदै थिएँ। अनि कृषि मूलश्च जीवन हो भनेर लेखेको रहेछ होइन। अब आजको दिनमा कृषि मूलश्च व्यवसाय, कृषि मूलश्च व्यापार, होइन? अनि त्यही भएर किसान किन किन किसान आजको दिनमा हिजोको किसानभन्दा फरक भयो भने हिजो चाहिँ जीवन प्रणाली हो, होइन? ट्याक्कै त्यो चाहिँ टुट्यो। त्यही भएर मेरो अहिलेको सम्पूर्ण प्रयास चाहिँ, मैले चेष्टा चाहिँ म किन गाउँ फर्केको, त्यो इमोसनल नाताले मात्रै फर्केँ। र मैले गर्न सक्ने के हो भन्दाखेरि मैले त्यहीँ धेरैपल्ट लडीबुडी गर्दै भोतिँदाखेरि चाहिँ मैले के गरेँ भने म कृषिको परिपाटी चाहिँ अब सिक्छु भनेर म विद्यार्थी हुन थालेँ। खेतमै, आफ्नै काँडामा, घरमै विद्यार्थी हुने, मैले सिक्ने। म ज्ञान केन्द्र गएर ज्ञान त हासिल हुँदैन है, भनेपछि त आफ्नै पिँढीमा बसेर पिँढी शिक्षा लिनु पऱ्यो भनेर अनि सुरु गरेँ। अनि पढ्न थालेँ होइन कृषिको। अब सबभन्दा समस्या चाहिँ हाम्रो कृषिको लिखतहरू रहन्छ, कृषिको पुस्तकहरू रहन्छ, आधुनिक शिक्षाको छ होइन, युनिभर्सिटी सिस्टमको त छँदैछ, त्यहाँबाट हाम्रो कृषि ग्रेजुएटहरू निस्किने होइन। तर जुन हाम्रो कृषि जुन थियो, जीवन पद्धति भएको कृषिको जुन यहाँ लेखिएको छ कृषि मूलश्च जीवन, त्यसको पुस्तकहरू छैन। अनि त्यो कहाँ कहाँ त्योसँग नजिकको कहाँ छ त शिक्षा भन्दाखेरि अब बुढाबुढीहरूलाई भेट्नु पऱ्यो होइन। बुढाबुढीहरू जोसँग त्यो कथा छ, हिजोको सम्झना छ, उहाँहरूसँग अलिअलि अलिअलि गरेर मैले टिपन टापन जम्मा गर्न थालेँ। त्यसपछि त्यसलाई ब्याकअप गर्ने लिट्रेचरहरू के छ भनेर पढ्दाखेरि बाहिरको खेतीपातीमा, हाम्रो पनि खेतीपाती तर लिखत नभएको होइन, अन्त बाहिरको खेतीपातीको प्रणालीहरू सिक्ने अभ्यास सुरु गरेँ होइन। त्यसमा चाहिँ अब अर्ग्यानिक खेतीपातीको विभिन्न हाँगाबिगा कति धेरै रिच रहेछ, त्यसको हाँगाबिगाहरू सिक्ने अनि त्यहीँ होस्ट गर्ने, सानसानो कार्यशालाहरू होस्ट गर्ने, साथीभाइ जम्मा गर्ने होइन, फेस्टिभल गर्ने होइन, कम्पोस्ट बनाउने। कम्पोस्ट आफैमा कति विशाल विषय रहेछ भन्ने कुरा पहिला भकारो सोहोर्ने भन्ने थियो हो, भकारो सोहोरेर आएको, तर भकारोलाई नै कति उन्नत बनाएर कम्पोस्ट कसरी गर्ने भन्ने कुराको चाहिँ यो सिक्दै सिक्दै जाँदाखेरि होइन, ट्रेनरहरूसँग सङ्गत गर्न थालेपछि अहिले म एउटा कम्पोस्ट, बेटर कम्पोस्ट, राम्रो कम्पोस्ट त्यो घर अगाडि गोठको छेउमा राम्रो कम्पोस्ट बनाउने नेपालको किसान को होला भन्ने खोज्ने क्रममा छु है। सबभन्दा मैले चाहिँ कृषि मन्त्रालयमा म आज नेतृत्वमा आएँ भने एउटा पुरस्कारै राख्छु 5 लाख रुपियाँको, नेपालको बेस्ट कम्पोस्ट मेकर। किनभने कम्पोस्ट नै छैन, कम्पोस्टिङ नै छैन, भकारो मात्रै छ। भकारो सुतार एकजना छ, तर अब यो गाईहरू पशु पङ्क्षी नभएको भएर भकारो भनेको यो बेसिक कुराहरूको मेरो सिकाइहरू सुरु भयो, त्यो कम्पोस्टबाट सुरु भयो। अनि त्यही पढ्ने क्रममा मैले माटोको संसारबारे बुझ्न भोटिन थालेँ। माटो मैले हेर्दाखेरि त हिलो थियो है, हिलोबाट आएको, काठमाडौँ आएपछि धुलोमा खेलियो होइन, धुलो उड्यो। अनि माटो चाहिँ, माटोको बारेमा मेरो त्यत्रो बृहत केही पनि बुझाइरहेछ, कस्तो छिपछिपे रहेछ। जब मैले माटोको बारेमा पढ्न थालेँ, सोइलको टाइटल मात्रै भएको किताबहरू खोज्दा खोज्दा त्यो आफैमा संसार, बरु अन्तरिक्षमा यति संसारभरि लगानी छ, मङ्गल ग्रहै जाने लगानी छ, यहाँ तलको बारेमा लगानी कम रहेछ, यसको बारेमै बरु नलेज कम रहेछ। अथवा संसार तलको, किनभने माथिको त मान्छेको अहङ्कारले माथि लगानी गर्यो, एक से एक पुँजीपतिहरूले, इलन मस्कले लगानी गर्ने भयो त माथि, उसको त अहङ्कार छ बिजनेसको, माथि लगानी गर्ने, स्पेस एक्सप्लोरेसन गर्ने भनेर तल डिप हाम्रो फिटभन्दा तल त्यो कम्प्लिकेटेड संसारको बारेमा हामीलाई बुझाउने कुरा इन्भेस्टमेन्टै छैन रहेछ है, तर बुझ्न त पऱ्यो नि त। अनि मैले त्यहाँभित्रको माटो उचालेर हेर्न थालेको छ। अहिले बल्ल रोमाञ्चित हुन थालेँ कि किसान भनेको चाहिँ एक मुठी माटो हातमा लिँदाखेरि आनन्दित हुने चिज रहेछ होइन। अन्त माटो लिएपछि त्यहाँभित्रको जीवाणुहरूसँग तपाईँ आत्मसात गर्न सक्नुहुँदो रहेछ है। त्यो माटो अलिअलि न्यानो छ भने, त्यो हातमा भएको माटो चाहिँ सास फेरेर आएको छ भने त्यहाँ जीवाणुहरू छन् भन्ने पऱ्यो। अनि जीवाणु छन् भने त उसलाई खुवाउनु पऱ्यो नि त हो। मेरो छोरीले अहिले कुकुर पाल्छ, कुकुरको छाउरा छाउरी छ, उसलाई खुब श्रद्धा छ, स्कुले बच्चा हो, अब उसलाई खुवाउनलाई कडा छ नि त। ठ्याक्कै त्यस्तै के हुन्छ भने त्यो माटो लिएपछि त्यहाँ जीवाणु छ भनेर एक्नोलेज गरेपछि त्यसले त सास फेर्छ होइन। सास फेर्छ भनेपछि त्यसलाई खाना दिनु पऱ्यो, खाना पिलाउनु पऱ्यो भन्ने कुरा बुझ्ने भएपछि किसानको बल्ल अहिले मेरो कर्तव्यहरू के हो भन्ने बुझ्दैछ होइन। माटो, अनि माटोलाई चाहिँ के एउटा कम्पोस्ट चाहियो होइन, अनि त्यसको परिवेश चाहियो भनेर जब म बुझ्दै जान्छु, त्यसपछि मेरो घरको अगाडि वडा कार्यालय छ। वडा कार्यालयमा वर्षमा एक दुईपल्ट हुलदङ्गै हुन्छ मलको लागि। अब अहिले सूचना आएको छ होइन, प्रहरी नै प्रयोग गर्नुपर्ने हुन्छ। अनि ठ्याक्कै मेरो घर अगाडि हो होइन। अनि म जब माटो हेर्छु र आफूलाई थप निसासिएको गर्छु, अनि गाउँको साथीहरूसँग जम्मा गरेर अब यसो गरौँ, त्यहाँ हुलदङ्गा हुन्छ त्यो नगरौँ, हाम्रो कारखाना आफै खोलौँ गाई गोठको छेउमा होइन, कम्पोस्टिङ आफै गर्न थालौँ होइन, किनभने माटोमा यस्तो कथा संसार छ नि त भनेर भन्छ। तर त्यो किनभने हाम्रो आजको दिनमा व्याप्त विचारहरू, बलशाली विचारहरू अर्कै छ होइन।
ग्रसित।
यस्तो छ कि आज मैले बिहान एउटा ट्विट गरेको थिएँ, त्यहाँ अब अहिलेको डोमिनेन्ट विचारहरू है अब भन्छु होइन, के भन्छ अब साथीहरू भने